दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। माओवादी जनयुद्धका क्रममा भएका सबै राम्रा नराम्रा घटनाको जिम्मेवारी आफूले लिने प्रचण्डको दावी। यसकारण गुमायो नेकपाले भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 को क उम्मेदवारी छनौट नै गलत भएको आम विश्लेषण। नीतिगत सुधार नभएपछि मुलुकको आर्थिक सूचकहरू सकारात्मक रहेको गभर्नर नेपालको दावी। पूर्व मिस नेपालहरूले सुरु गरे अभियान, विद्यालयमा पुगेर अभियानलाई मूर्त बनाइने। र सरर नेपालले मौका छोप्यो, साग गेम्स उद्घाटनका दिन सित्तैमा गराए यात्रा। साग गेम्सको अवसर पारेर सरर नेपालले नयाँ शैलीमा आफ्नो प्रचार प्रसार सुरु गरेको छ। राइड सेयरिङ एप सुरु गरेको सररले आज दिनभर दशरथ रङ्गशाला जाने र त्यहाँबाट फर्कनेको लागि निशुल्क यातायातको व्यवस्था गरेको छ। हेर्नुहोस् यो पुरा समाचार।
साग गेम्सको अवसर छोपेर सरर नेपालले नयाँ शैलीमा आफ्नो प्रचार गरेको छ। उसले आज दिनभर दशरथ रङ्गशालामा जाने र फर्कने यात्रुहरूलाई आफूले यात्रा गर्दा खर्च गरिएको बराबरको रकम फिर्ता दिने बताएको छ। उसले यो योजना अन्तर्गत यात्रुले सररको सर्भिस भएको जुनसुकै स्थानबाट रङ्गशाला जान र आउन सक्ने बताएको छ। सरर नेपाल एक राइड सेयरिङ एप्स हो, जसको मद्दतले आफू भएकै स्थानमा बाइक ट्याक्सी बोलाउन सकिन्छ। सररले आफ्नो सर्भिस एरिया निकै ठूलो र काठमाडौँ उपत्यका बाहिर समेत रहेको जनाएको छ। Sarara Nepal apps Google Play Store र एप स्टोर दुवैमा उपलब्ध छ। यस्तो आकर्षक अफर दिएर सररले आफ्नो एप बढीभन्दा बढीले डाउनलोड गराउन चाहेको देखिन्छ। सररले आफूलाई राइडिङ क्षेत्रमा यसअघिका स्थापित कम्पनी टुटल र पठाओको प्रतिस्पर्धामा खरो रूपमा उतार्न चाहेको देखिन्छ। सरर नेपालसँग गर्ने हरेक यात्राबाट 1 रुपैयाँ सामाजिक कार्यका लागि लगाइने कम्पनीले जनाएको छ।
महिनावारीको बेला गरिने भेदभाव विरुद्ध पूर्व सुन्दरीहरूले अभियान सुरु गरेका छन्। पूर्व सुन्दरीहरू चुपचाप बस्छन् भन्ने हल्ला फिजिरहेका बेला उनीहरूले एक विद्यालयमा यस अभियानको सुरुवात गरेका हुन्। हेर्नुहोस् यो पुरा रिपोर्ट।
महिनावारीको समयमा हुने भेदभाव विरुद्ध पूर्व नेपाल सुन्दरीहरूको समूहले अभियान सुरु गरेको छ। महिनावारीको समयमा परिवार र समाजमा हुने भेदभाव, विद्यालयमा शौचालयको अभाव, प्याड उपलब्ध नहुने कारणले पढाइ नै छोड्नुपर्ने अवस्था कम गर्न अभियान थालेको पूर्व नेपाली सुन्दरी सुगारिका केसीले बताइन्।
महिनावारीको सम्बन्धमा हो। महिनावारी भएपछि नेपालमा जति नै शिक्षित भए तापनि, जति नै एजुकेटेड भए तापनि, जति नै अगाडि आएर बोले तापनि घरमा फर्केर जाँदाखेरि चाहिँ एक प्रकारको विभेद हुन्छ नै, होइन? घरभित्र पनि छ, घर बाहिर पनि छ। त्यसैले यो विभेदको बारेमा जनचेतना दिनको लागि पनि it's okay, period हुँदाखेरि खाना सर्भ गर्नु is okay, period हुँदाखेरि मानसिक तनाव पाउनु हुँदैन र विशेष गरेर चाहिँ स्कुलहरू चाहिँ मा बाथरुम्सहरू अभाइलेबल हुनु पर्यो। किनभने तपाईँले डेटा हेर्नुभयो भने स्कुलमा अधिकांश विद्यालयहरूमा, सरकारी विद्यालयहरूमा, काठमाडौँ भ्याली बाहिरका भित्र पनि छ, काठमाडौँ भ्याली बाहिर अझ कुरा गर्ने हो भने अधिकांश विद्यालयमा राम्रो टोइलेटहरू छैन। त्यो टोइलेट नभएको कारणले गर्दाखेरि महिनामा 4 दिन छात्राहरू स्कुल जान पाउँदैनन् है, जसलाई एब्सेन्टिजम पनि भनिन्छ। यसलाई तपाईँले बृहत रूपमा क्यालकुलेट गर्नुभयो भने वर्षमा झन्डै 15 देखि 30% छोरीहरू चाहिँ स्कुल जान पाउँदैनन्। त्यसले गर्दाखेरि उनीहरूको शिक्षामा पनि ह्याम्पर भइरहेको छ।
पूर्व नेपाल सुन्दरीहरूको समूहले मिटिनी नामको गैर सरकारी संस्थासँग मिलेर देशभरि अभियान सञ्चालन गर्नेछ। अभियानमा स्थानीय क्लब तथा आमा समूहलाई समेटेर महिनावारीको समयमा हुने भेदभाव हटाउन जनचेतनामूलक काम गर्ने पूर्व नेपाल सुन्दरी मालविका सुब्बाले बताइन्।
नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले नीतिगत सुधारसँगै नेपालको अर्थतन्त्र सकारात्मक भएको बताएका छन्। नेपालको आर्थिक गतिविधिप्रति नकारात्मक टिप्पणी चलिरहँदा उनले आर्थिक सुधारको कुरा गरेका हुन्। हेर्नुहोस् यो पुरा समाचार।
नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले नीतिगत सुधारसँगै मुलुकको अर्थतन्त्र सकारात्मक भएको बताएका छन्।
नेपाल आर्थिक पत्रकार समाज सेजनको 22औं स्थापना दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै गभर्नर नेपालले नीतिगत सुधार भएपछि पछिल्लो 3 वर्ष आर्थिक सूचकहरू सकारात्मक रहेको बताए। उनले नीतिगत सुधारसँगै ब्याज दरमा सहुलियत दिँदा समेत उद्योगी व्यवसायीहरूले लगानी बढाउन नसकेको भन्दै प्रश्न समेत गरे।
जस्तो ठाउँकोले त्यसरी त्यो गर्न सक्छ भने हाम्रो यति राम्रो वातावरण, यति धेरै अवसर भएको ठाउँमा हामीले किन गर्न सक्दैनौँ भनेर मलाई आफैलाई अचम्म लागिरहेको हुनाले यो क्वेसन चाहिँ नि दुईटा उहाँ वरिष्ठ उपाध्यक्ष र अध्यक्षजीलाई मैले छोडिदिएँ। अनि तपाईँ अध्यक्ष सानाहरूलाई पनि किन सक्दैनौँ म भन्न चाहन्न, किन हामीले सस्तोमा ब्याज पनि दिए सबै। अब भनेको पर्टिकुलर मलाई पेन किन्न 3%मा दिए या मलाई गाडी किन्न 2% त्यो चाहिँ सकिँदैन। व्यापार व्यवसाय गर्न र राम्रो देशको उत्थान गर्नको लागि 3%मा दिएको छ, निर्यात उसको लागि 1%ै छ भनेपछि त्यो अब अर्को चाहिँ सहुलियतपूर्ण कर्जा सरकारले दिएकै छ कृषि लगायतका सबैलाई, होइन? त्यसले गर्दाखेरि मलाई चाहिँ त्योले चाहिँ नि सधैँ एकदमै अप्ठ्यारो लाग्छ।
गभर्नर नेपालले राष्ट्र बैंकले सुविधाभोगी क्षेत्रमा ब्याज दर नघटाउने तर निर्यातजन्य उत्पादनमूलक उद्योगका लागि ब्याज सहुलियत दिने नीति लागू गरेको समेत बताए। कार्यक्रममा आर्थिक पत्रकार समाज सेजनले छापा र विद्युतीय माध्यममा उत्कृष्ट रिपोर्टिङ गर्ने दुईजना आर्थिक पत्रकारहरू मातृका दाहाल र केदार दाहाललाई जनही 50,000 रुपैयाँका दरले पुरस्कृत गरेको थियो। त्यस्तै सेजनले लामो समयदेखि आर्थिक पत्रकारिता गरिरहेका नितु पण्डित, शिव दुवारी, जुनारबाबु बस्नेत र रामप्रसाद दाहाललाई सम्मान गरेको छ।
भक्तपुरमा भएको प्रदेश सभाको उपनिर्वाचनमा नेकपाका उम्मेद्वार हारेका छन् भने काङ्ग्रेस उम्मेद्वारले जित हात पारेका छन्। आफूले जितेको ठाउँमा कसरी र किन हार खानु पर्यो, हेर्नुहोस् यो पुरा समाचार।
नेकपाका प्रदेश सांसद हरिशरण लामिछानेको निधनपछि रिक्त भएको भक्तपुर क्षेत्र नम्बर 1 क का लागि शनिबार भएको उपनिर्वाचनमा काङ्ग्रेसका कृष्णलाल भडेल 13,737 मत प्राप्त गरी विजयी भए। उनको यस जितसँगै उक्त क्षेत्रमा गत निर्वाचनको विजेता नेकपाले भने पकड गुमाउन पुगेको छ। उपनिर्वाचनमा नेकपाले देवी प्रसाद ढकाल उर्फ डीपी ढकाललाई चुनावी मैदानमा अघि सारेको थियो, तर ढकालले 2542 मतको अन्तरमा हार बिहोरे। ढकालको हारसँगै 2/3 बहुमत लिएर मुलुकको सत्तामा रहेको नेकपाभित्र आत्मसमीक्षा हुन थालेको छ। भक्तपुर क्षेत्र नम्बर 1 कमा नेकपाले पकड गुमाउनुमा पार्टी एकताको क्रममा 2 वर्षदेखि पार्टी संगठन विस्तार हुन नसक्नु, राप्रपाले काङ्ग्रेसलाई सघाउनु र नेकपाले चयन गरेको उम्मेद्वारको स्थानीय स्तरमा न्यून प्रभाव हुनु लगायतका कारण रहेको विश्लेषण छ। युद्ध पृष्ठभूमिबाट आएका उम्मेद्वारलाई सामाजिक रूपमा भिज्न समय लागेको, उम्मेद्वार भक्तपुर बाहिर भएको र विकास निर्माणको कार्यमा नेकपा पछि परेको पनि आरोप लागेको छ। खास गरी भक्तपुर नगरकोट सडक खण्ड पुरा नभएको दोष पनि नेकपालाई नै लाग्दै आएको छ। संक्षेपमा भन्दा नेकपाका उम्मेद्वार डीपी ढकाल नै हारको कारण रहेको स्थानीय विश्लेषकहरू बताउँछन्।
आजको हाम्रो टप 1 समाचार रहेको छ नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको। उनले माओवादी जनयुद्धकालमा घटेका सबै राम्रा र नराम्रा घटनाहरूको जिम्मेवारी आफूले वहन गर्ने बताएका छन्। यति बेला आएर किन उनले यस्तो भने, हेर्नुहोस् यो पुरा रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी जनयुद्धका क्रममा भएका सबै राम्रा नराम्रा घटनाको जिम्मेवारी आफूले लिने बताएका छन्। अध्यक्ष दाहालले नेता बुद्धिमान पाख्रिनको स्मृति सभालाई सम्बोधन गर्दै संक्रमणकालीन न्याय सम्पादन गर्न सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग बनाएर दण्डकालीन मुद्दा टुङ्गो लगाउन आफू प्रयासरत रहेको पनि बताए। जनयुद्धमा मारिएका भए पनि सबैलाई सम्बोधन हुने गरी सत्य निरूपण होस् भन्ने पक्षमा आफू रहेको दाहालको भनाइ छ।
जनयुद्धको नेतृत्व गर्ने पार्टी र त्यसको पनि नेता भएको हुनाले जनयुद्धभरि र त्यो सशस्त्र विद्रोहभरि भएका सबै राम्रा र नराम्रा घटनाको म जिम्मेवार छु, मैले जिम्मेवारी लिन्छु भनेर मैले सार्वजनिक रूपमा निरन्तर भन्दै आएको छु, किनकि त्यसबाट त्यहाँ भएका राम्रा कुरा जसले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको आधार तयार पार्यो, त्यहाँ भएका त्याग, तपस्या, वीरता र बलिदानका हजारौं कीर्तिमानहरू जो कायम भए त्यसको पनि र त्यस क्रममा भएका कई ज्यादतीपूर्ण घटनाहरू, गलत ढङ्गले मानिसहरूको हत्या भएको छ भने त्यसको पनि म जिम्मेवारी लिन्छु भनेको छु मैले।
दण्डपीडितहरूको माग बमोजिम सत्यनिरूपण मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको अहिलेको कानुन संशोधनको तयारीमा रहेको र छिट्टै पदाधिकारीहरू नियुक्त हुने पनि अध्यक्ष प्रचण्डले बताए। तत्कालीन समयमा राज्यपक्ष र विद्रोही पक्षबाट भएका जघन्य प्रकृतिका घटनामा दोषी ठहरिनेले कारबाही भोगे मात्रै भविष्यमा यस्ता घटना दोहोरिन नदिने वातावरण बन्ने पनि उनले बताए।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।